श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 जुन 1 तारिकबाट कर्कट राशिको सम्पूर्ण भविष्य फल लिएर उपस्थित भएको छु। यहाँहरूका लागि जुन महिना 2025 1 तारिकबाट तपाईँको 30-31 दिनसम्मको अवधिमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा हरेक क्षेत्रमा राम्रो नराम्रो प्रभावहरू के कस्तो रहेको छ यसका बारेमा जस्ताको तस्तै भविष्यवाणी लिइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे। जुन 2025 1 तारिकबाट जो कर्कट राशिको हुनुहुन्छ उहाँहरूका जीवनमा धेरै नयाँ प्रकारको एउटा उज्जवल भविष्यको योगहरू देखिन्छ। चुनौतीहरू हटेर जानेछन्, बाधाहरू हटेर जानेछन्, जीवनमा नयाँ खुसी, नयाँ योगहरू देखिन्छ। यो महिनामा धेरै कार्यहरू र प्रगतिको योगहरू देखिन्छ। जुन महिनाभरि करियरमा या तपाईँको बिजनेसमा या आर्थिक पक्षमा, स्वास्थ्यमा भने अलिकति थोरै उतार चढावको सामना गरिरहनु पर्ने हुन्छ। तर साथसाथमा सङ्घर्ष र मेहनतले र तपाईँको सच्चा कर्मले धेरै सफलताको योगहरूको सिर्जना गर्नेछ र लक्ष्य प्राप्त गर्न निरन्तर प्रयास गर्नुभयो भने त्यो लक्ष्यलाई प्राप्त गर्नमा तपाईँको कुनै पनि बाधाहरू छैन र समझदारीका साथ विभिन्न परिस्थितिलाई बुझेर आफूले काम गर्दाखेरि प्रियजनसँगको समय बिताउने, स्वास्थ्यको हिसाबले अलिकति गर्मी या गर्मीको कारणले लाइटिङबाट आफूलाई अलिकति जोगाउनु पर्यो र केहीले अलिकति अप्ठ्यारो परिस्थितिहरू पार्न सक्छ। विस्तार रूपमा तपाईँको 2025 जुन महिनाको लागि सकारात्मक दृष्टिकोण हेर्ने हो भने तपाईँको चल अचल सम्पत्ति, नयाँ आशा, नयाँ जोस, नयाँ जागर तपाईँको जीवनमा आउने देखिन्छ। महत्त्वपूर्ण कामहरू हुनेछन्। अधिकारीहरूसँगको सहयोग पाउन सक्नुहुन्छ। महिनाभरि धार्मिक सामाजिक गतिविधिबाट शुभ समयको अवसर हुनेछ। आध्यात्मिक जीवनको योगहरू छ। सामाजिक समृद्धिको वृद्धि हुनेछ। नयाँ नयाँ गतिविधिबाट तपाईँको भाग्य उदय हुनेछ। विभिन्न योजनाहरू राम्रो रहनेछ। भविष्यका लागि धेरै लाभदायक शुभ योगहरू छन्। विद्यार्थीका लागि आफ्नो नयाँ स्रोतको तयारीमा अगाडि बढ्न सक्नुहुन्छ। लक्ष्य ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। तपाईँको जीवन महत्त्वपूर्ण, एकैचोटि धेरै कामहरू गर्न सक्ने, महत्त्वपूर्ण कामहरूलाई प्राथमिकता दिन सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ र साथमा चाहिँ अलिकति तपाईँको जीवनमा सबभन्दा समाधानी अपनाउनु पर्ने स्थिति के छ भन्दाखेरि यो बेलामा अलिकति कामको बोझहरू, चापहरू अलिकति बढ्ने, अलिकति स्वास्थ्यका समस्याहरू अनि आफ्नो कामको लागि अलिकति बढी सोच्ने चिन्ताहरू, त्यो चिजलाई चाहिँ अलिकति निकालिदिनु होला दिमागबाट र अहङ्कारलाई पनि, रिसलाई पनि, आवेशलाई पनि अलिकति कन्ट्रोल गर्नुहोला। आत्मविश्वास बनाइराख्नुहोला। निरन्तर आफ्नो कर्ममा काम गरिरहनु भयो भने तपाईँको लागि धेरै राम्रो छ। व्यापार व्यवसाय, निजी उद्योग धन्दामा पनि आफू निरन्तर अरूलाई छोड्नु भएन, अरूको अत्याधिक विश्वास गर्नु भएन, आफ्नो काम आफू प्राथमिकता दिएर गर्नुपर्ने हुन्छ। र यसै गरी प्रेम विवाह तपाईँको लागि, सन्तानको लागि एकदमै शुभ योगहरूको योग निर्माण भएको छ। साथमा चाहिँ तपाईँको लागि यो स्वास्थ्यको हिसाबले थोरै समाधानी चाहिँ तपाईँ रहेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। र अब कर्कट राशिको लागि मासिक राशिफल जुन महिना हो। जुन महिना तपाईँको लागि किनकि अन्य महिनाहरूभन्दा, अन्य समयभन्दा यो एउटा राजयोगको निर्माण र धनको योग बनेको कारणले अघि पछिको समयभन्दा सयौँ गुणा राम्रो योगहरू छ। मङ्गल तपाईँको राशि सुरुवातमा रहनेछन्, रिस बढाउनेछन्, जोस हिम्मत बढाउनेछन्। समन्त या केही 7 दिनको लागि चाहिँ मङ्गल तपाईँको राशिमा रहनेछन्। त्यसपछि चाहिँ तपाईँको राशिबाट निस्केर तपाईँको लागि दोस्रो भावमा प्रवेश गर्नेछन्। यसले अङ्गारकारको योग बनाएको छ, जसले गर्दाखेरि यो अवस्था अङ्गारकारको योग मङ्गल खराब छ। मङ्गल ग्रहको स्वस्ति शान्ति गर्नु, राहु केतुको हवन गराउनु, मङ्गलको हवन गराउनु, निरन्तर हनुमान चालिसाको पाठ गर्नु, यसले अत्यन्त शुभ फल प्रदान गर्नेछ। साथमा चाहिँ बोली बाणीलाई नियन्त्रण गर्नुहोस्। सूर्यले 11औं घरमा बुधादित्य योगको निर्माण गरेर करोडौँ अरबौँ रुपियाँको लट्री, भाग्य चिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, क्यासिनो, जुवातास, अनेक देश विदेश मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरू अनेक क्षेत्रबाट आम्दानीको वृद्धि हुनेछ, योगदान पुग्नेछ। दशौं घरमा रहेको शुक्रले कार्यस्थलमा सहजता प्रदान गर्नेछन्। ठुलो भविष्यमा एउटा राम्रो नाम दाम इज्जतको योगहरू रहेको देखिन्छ। कार्यस्थल तपाईँको लागि धेरै खुसीका योगहरू छन्। विदेश यात्राको सम्भावना छ। विदेशबाट राम्रो प्रतिफल परिणाम आउन सक्छ। कामको सिलसिलामा विदेश जानुपर्ने हुन्छ, ट्राभल यात्रा गर्नुपर्ने हुन्छ। व्यापार व्यवसायसँग सम्बन्धित यात्राले लाभ फाइदा पुर्याउने योगहरू देखिएका छन्। यो महिनाभरि तपाईँको विद्यार्थीहरूका लागि राम्रो योगहरू देखिएको छ। सन्तुलन, तपाईँको पारिवारिक जीवन वातावरण राम्रो रहनेछ, पढाइ लेखाइमा राम्रो छ, स्वास्थ्यकोमा ध्यान दिएर अगाडि बढ्नुहोस्, शारीरिक समस्याहरू अन्त हुनेछन्, बहुमूल्य समयलाई बर्बाद नगर्नुहोस्, समय तपाईँको पक्षमा छ, स्वास्थ्यको ध्यान दिनुहोस्, खानपिनमा ध्यान दिनुहोस्, समयलाई खेर नफाल्नुहोस्, आर्थिक अवस्था राम्रो छ, सानातिना खर्चलाई पनि कन्ट्रोल गर्नुहोस्, समस्या बढेर पनि तपाईँको लागि रोकिनेछन्, यो समस्याको समाधान गर्ने प्रयास गर्नुभयो भने भाग्य दिन प्रतिदिन उदय हुँदै जानेछ। अब करियरको बारेमा कुराकानी गर्दैछु। 29 मेबाट शुक्र महाराज तपाईँको दशम घरमा विराजमान रहनेछन्। यसले घर, घडेरी, जग्गा, जमिन, भूमि तपाईँको लागि प्राप्त गराउनेछन्। 7 मेसँग केतुसँग मङ्गलको विराजमान भएर षष्ठौँ स्थानको यसले अलिकति थोरै प्रभाव पारे पनि कार्यस्थलमा चाहिँ अलिकति जोगिनुपर्छ मङ्गल ग्रहले, कि त निरन्तर हनुमान चालिसाको पाठ गर्नु पर्यो, केतुको हवन गराउनु पर्यो। ग्रहको स्थितिले कार्यस्थलमा सहज प्राप्ति हुने सङ्केत त गर्यो, फेरि पनि कहिलेकाहीँ भरम आवेश, काममा श्रम र अनुसारको फल र कुनैसँग वाद विवाद, रिसमा आवेशमा आएर कुनै पनि काम नगर्नुहोस्, नत्र अलिकति सम्बन्ध बिग्रन सक्छ। यो महिनाभरि जागिर, पेसा, व्यापार व्यवसाय बलिया छन् र तपाईँको लागि सुधार हुन्छ र आफूले सोचेभन्दा राम्रो छ र ठुल्ठुला कल कारखाना, निजी उद्योग धन्दा, बाँकी रहेका कामहरू पनि यही बेलामा गर्न सकिन्छ र तपाईँले व्यापारसँग सम्बन्धित यात्राहरू गर्नुहुनेछ, त्यसबाट पनि डबल डबल लाभहरू, व्यापार व्यवसाय उन्नति प्रगति, आर्थिक स्थिति बलियो रहनु, बुद्धिका साथसाथै ठुल्ठुला कार्यहरू गर्न सकिने, काममा सफलता पाउने योगहरू रहेका छन्। बुद्धि, विद्या, धनको वृद्धि हुनेछ र महाशुभ योग र निर्माण भएको छ। आर्थिक उन्नति प्रगतिका लागि 2082 साल या जुन महिना 1 तारिकबाट महत्त्वपूर्ण छ। ठुलो धनराशि बुध र बुधादित्य योगले तपाईलाई लाभ दिनेछ, भरिपूर्ण छन्। तपाईको दोस्रो तेस्रो घरको बृहस्पति तपाईको महाराज यो महिनाभरि शुभ स्थान, तपाईको खर्चको वृद्धि गरेर पनि, खर्चलाई कन्ट्रोल गरेर पनि धेरै धन सम्पत्ति कमाउन सकिने देखिन्छ। आम्दानीमा वृद्धि हुनेछ। एउटा मार्गबाट नभई पार्ट टाइम जबहरू, दैनिक रूपमा कामहरू, कर्महरू, प्रेरणा, खुसी, सुख, शान्ति, व्यापार व्यवसाय, कामको नाफाहरू निरन्तर प्राप्ति हुनेछ। समस्याका समाधान हुनेछन्। मङ्गलले भने अलिकति तपाईलाई समस्या पार्न सक्छ। मङ्गलको स्वस्ति शान्ति गर्नु, कामबाट सफलता मिल्छ, पैसा कमाउन सकिन्छ, खुसीका योगहरू छन्, विभिन्न आगमन हुनेछ, शुभ सङ्केतको योगहरू छ, प्रेम जीवन, वैवाहिक जीवन बलिया रहेका छन्, जे सोच्यो त्यो पूर्ण हुनेछ, आर्थिक अवस्था बलिया रहनेछन्, हरेक क्षेत्रमा अगाडि बढ्न सक्ने देखिन्छ। शेयर बजारसँग सम्बन्धित आफूले गर्नुभएका काममा लगानी, प्रतिफल, परिणाम, शुभ फलको योगहरू निरन्तर देखिएको छ, जसले भाग्यको साथ तपाईलाई दिनेछ। स्थिति बलियो रहेको छ। स्वास्थ्यको हिसाबको कुरा हो, स्वास्थ्यले अलिकति उतार चढाव छ, किनकि मङ्गल अलिकति खराब रहेको कारणले अङ्गारकार यसले अलिकति रिस उठाउने, नराम्रो प्रभाव पार्ने, घाँटीको समस्या, पारिवारिक जीवनमा समस्या, स्वास्थ्यको स्थितिले पेट, आँखा, घाँटी अनेक प्रकारको आफ्नो दिनचर्यामा विचार गर्नु पर्यो। तरल पदार्थ, खानपिनको कुराहरू, पौष्टिक आहारसँग सम्बन्धित तपाईले विशेष ध्यान दिनु पर्यो। बोसोयुक्त भोजनहरू खानपिनमा जोगिनुपर्छ, तपाईको लागि समस्या पर्न सक्छ, आँखाको समस्या पर्न सक्छ, ख्याल गर्नु पर्यो। उत्तरदायीमा तपाईका लागि धेरै समस्या छन्, जसका कारणले गर्दाखेरि विचार नगरिकन कुनै पनि कामहरू नगर्नुहोला। अनेक प्रकारको कष्टहरू, बाधाहरू, हात खुट्टा जोड्नेहरूको समस्याहरू पर्न सक्छन्, जसका कारणले सङ्क्रमण, रोगहरू, स्वास्थ्य जीवनहरू निरन्तर ख्याल गर्नुपर्ने अवस्था देखिएको छ र स्वास्थ्यको चाहिँ त्यति राम्रो छैन। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको क्षेत्रलाई हेर्ने भने बुध र सूर्यले पाँचौँ घरमा हेरेका छन्। यो समय प्रेम सम्बन्धका लागि निकै राम्रो छ। एकअर्काप्रति राम्रोसँग बुझ्न सक्ने परिपक्वता तपाईँको जीवनमा विभिन्न कुराहरूलाई व्यवस्थापन गर्न सक्ने शक्ति, पहिचान राम्रो छ। सम्बन्धलाई बल दिने योगहरू गरेका छन्। 7 तारिकबाट मङ्गल ग्रहले दोस्रो घरमा जान्छ र पाँचौँ घरमा हेर्नेछ। यसले अलिकति कमजोर बनाउन सक्छ। केतु सँगसँग तपाईँको लागि मङ्गल ग्रहले भित्रीबाट रिस, आवेश, केही गलत शङ्काहरू, बाधाहरू, अवरोधहरूको सिर्जना गर्न सक्छ, सम्बन्ध तोड्न सक्छ र तपाईको लागि बाधा पुर्याउन सक्छ। अन्तिमतिर चाहिँ शुक्र ग्रहले तपाईको लागि 11औं घरमा प्रवेश गरेर पाँचौं घरमा दृष्टि राख्दा रोमान्स, रोमान्टिकको वृद्धि हुने, प्रेम विवाहको योगहरू र खुसीका योगहरू, विवाहित जीवनमा अत्यन्त शुभ फलको प्राप्ति, मान सम्मान, इज्जत, धन, जीवनसाथीबाट तपाईको लागि राम्रो योग, झगडाबाट टाढा गर्ने योगहरू देखाएको छ र शनि महाराजले पनि तपाईको नवौं घरमा प्रवेश गर्नेछन्। जीवनसाथीसँग यात्रा गर्ने, विदेश यात्रा जाने, एकअर्कालाई प्रशस्त माया गर्ने, समय दिने।
सम्बन्ध बलियो हुने योगहरू देखिएको छ। अब घर परिवार दाजुभाइ दिदीबहिनीप्रतिको तपाईँको सम्भावना शुक्र ग्रहले 29 तारिकबाट चाहिँ तपाईँको लागि चौथो घरमा पनि यसले शुभ फलको प्रदान गर्ने, उन्नति प्रगति गर्ने, परिवार बिचमा वृद्धि गर्ने, घर गणेरी जग्गा जमिन कार बाइकहरू लिने योगदान घरमै तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति, अनेक प्रकारको शुभ योगहरू छन्। मङ्गल ग्रहले भने यो अलिकति पारिवारिक झगडा वाद विवादको स्थितिहरू बलियो निर्माण गरेको छ। मङ्गल ग्रहको स्वस्ति शान्ति गर्नु। बुध ग्रहले तपाईलाई शुभ बुद्धि विद्या प्रदान गर्ने, घर परिवार दाजुभाइ दिदीबहिनीबाट तपाईँको लागि रहेको छ। ओम मन्त्रको ध्यान गर्ने, व्यापार व्यवसायमा राम्रो हुन्छ, बुबा आमाको स्वास्थ्यको ख्याल गर्ने र मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ गर्नुहोस्। बिहिबारको दिनमा पिपलको रुखमा गएर जल चढाउनुहोस् अनि बिहिबारको दिनमा खैरो गाईलाई भोजन गराउनुहोस्। सोमबारको दिनमा रुद्र अभिषेक गर्नुहोस् शिवलिङ्गमा, तपाईँको लागि राम्रो हुन्छ। र कर्कट राशिका व्यक्तिहरूलाई गर्मी मौसमबाट बच्नको कोसिस गर्नुहोस्, छालाको एलर्जीको ख्याल गर्नुहोस् अनि कुनै प्रदूषणबाट जोगिनुहोला। आफ्नो मन ध्यान केन्द्रित गर्नुहोस्, आफ्नो कर्ममा ध्यान दिनुहोस्। एकदमै राम्रो योगहरू 2025 जुन महिनाभरि देखिएको छ। राधेश्याम हर हर महादेव। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। भाग्य उदय हुनेछ, राम्रो राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।